Hello everyone, welcome to my vlog. So finally आज म चाहिँ के को लागि बनाउँछु थाहा छ भ्लग? हामीहरूको बारीमा चाहिँ भूमिस्थान नगरपालिका वार्ड नम्बर 5 मा चाहिँ मकै चाहिँ बाँदरले चाहिँ खाएको छ। सो त्यसको लागि आज चाहिँ म भ्लग बनाइदिँदैछु। सो हिजो हेरेको चाहिँ खाएको थियो, चाहिँ आज पनि खाएको छ है। बाँदरले मकै खाएर सत्य नाश पारिसकेको छ भूमिस्थान नगरपालिका वार्ड नम्बर 5 मा बुदुममाला चाहिँ रिपा भन्ने ठाउँमा तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ बाँदरले मकै खाइदिएको, सायद हिजो चाहिँ खाएको थियो, हिजो चाहिँ लगेको थियौँ, तर चाहिँ आज आएको छौँ। आज आएर पनि खाएको छ, खाएर यस्तो गरिसकेको छ। यी बाँदरले मकै खाएरै यस्तो यस्तो गरिसकेको छ। हिजो पनि मस्तै खाइसकेको थियो। यहाँ खोस्रा लगाएर हामीले चाहिँ घरमा भैँसीलाई दिएको थियौँ। आज पनि बिहान आउँदाखेरि, यति बिहान आउँदाखेरि तपाईँको अहिले 7:15, म्याक्सिमम् 7:15 भइसकेको होला। यतिखेर चाहिँ एकजनाले आएर खाना सुरु गरिसकेको छ। तपाईँ पनि एकदम केयर गर्नु होला है। तपाईँले देख्न सक्नुहुन्छ धेरै छन् यहाँ आउनु खाएको। हिजो पनि खाएको थियो, आज पनि बिहान आइतरी चाँडै खाइसकेको छ। एकदम केयर गर्नु होला तपाईँले पनि आफ्नो बारीमा। मकै चाहिँ खाएर भ्याइसक्नु लाग्यो, भर्खर सानो सानो भइसकेको छ। अब यिनी चाहिँ कहाँ कहाँ बटुल्ने त। बाँदर चाहिँ अहिले खासै धेरै त आएको छैन, अहिले एउटै बाँदर छ है। त्यही बाँदरले खानी जाने खानी जाने मात्र गरेको रहेछ। यो चाहिँ खाएको है मेरो बाख्रा। यो बाँदरले चाहिँ के गर्ने होला, साह्रै दुःख दियो बाँदरले। ल हेर्नु त, हेर्नु, हेर्नु त, बाँदरको बिजोग छ, बिजोग। के गर्ने, हामी जस्तो गरिबलाई बाँदरले पनि हेप्ने हो छ। अझ यहाँ यो चाहिँ वारीको बारीमा मात्र हो। मोबाइलमा पानी परेछ, द्वन्द्व परेछ, मोबाइलमा पानी परेछ। यस्तो पनि अब के गर्ने यो? मेरा बाख्रे नि यो लडाइदिएर यहीँ भएर यस्तो पनि कताबाट आएको होला, खाएको होला यो। अझै यो चाहिँ मच्छरले नि टोक्ने, बाँदरले नि मकै खाइदिने। आमामा, यता त खारिन्छ क्या। हल्का सुरु भयो। यो चाहिँ ऊ अहिले चाहिँ मस्तै खाएको छ। हामीहरूको चाहिँ बारी चाहिँ यस्तो छ बिजोग। अब यो चाहिँ के गर्ने? अहिले बिहान आएको भए सायद खान्थेन होला। कति बिहान आएको कि कतिखेर आएको हिजो बेलुकी छ हौ। थाहा भएन। साह्रै बिजोग छ। हिजो त्यत्रो घाँस लगेर मकै खाएको घाँस लगेर आज फेरि उत्तिने छ। के फाइदा? मकै छर्यो छर्यो बाँदरलाई मात्र हुन्छ। यस्तो छ। तपाईँ पनि सचेत हुनुहोला है। ल हेर्नु, बाँदरको चर्तीकला, बाँदरको चर्तीकला भन्ने पनि चर्तीकला छ यसको। खाल्टो गाली गर्ने मन लाग्छ साला बाँदरलाई। ल हेर्नु, तपाईँले हेर्न सक्नुहुन्छ यो बाँदरको एकैछिन म ल हेर्नुहोस् ल, यो बाँदरले मकै खाइदिएको हल्का हल्का भइसकेको थियो पाक्न। अब चाहिँ टाइम लाग्ने थिएन, सायद धेरै दिन छैन होला, तर चाहिँ अहिलेबाट सुरु भइसकेको छ बाँदरले खान। यत्र बिचरा यता मकै भइसकेको थियो, यसले खाइदिएको छ यत्र। अब यो पनि कहिले खाइदिने केही थाहा छैन, थाहा छैन। बिजोग छ। सायद यो चाहिँ हामी चाहिँ वारी मात्र हो, तर अब चाहिँ पारी हेर्न जान्छु। पारी पनि सायद कस्तो छ थाहा छैन।
यो सायद यो बिहान खाएको होला जस्तो लाग्छ। यसको चाहिँ राति खाएको कि बिहान खाएको, यो चाहिँ म चाहिँ गरिदिन्छु। अब यसको चिप्लो धेरै छ कि बिचरा यस्तो छ। हिजो आएर हेरेर आज यस्तो। यो पागल झन् चाहिँ के होला? ल हेर्नु, यो लडाइदिएर यस्तो किन भर्खर बिचरा जुवा हाल्दैछ है। जुवा धानले जुवा आउनु खान्छ खान्छ, अब त सुरु खाइदिएछ है। ल यता बिचरा यत्रो मकै खाइदिनु लासी। हामी जस्तो गरिब मान्छेले चाहिँ के खाने? यस्तो छ ल ढलेर। यो चाहिँ केले ढालेको होला? हावाले ढालेको हो कि भोँदेल आएर ढालेको हो कि केही भन्न सकिन्न। यस्तो छ ल। हेर्नु, तपाईँ पनि एकदम केयर गर्नु होला है तपाईँको बारीमा। बारीको फेर फेर जानु होला अनि हेर्नु होला। अहिले त सायद बगाल ठुलो छ, अहिले आएन, तर त्यो पनि आउँछ। तर चाहिँ अझै यता त अझै बाँकी नै छ है। हेर्न त, ल हेर्नु त, यो कहाँबाट आउँछ केही थाहा छैन। यहाँ चाहिँ थाहा छैन। यो चाहिँ माजारा, यो त आएन, यो कहाँबाट आयो? यो कहाँ बस्छ थाहै छैन के हो। रात बाँदर लगाउने अब के गर्ने? गुलिले भाग्दैन, हानेर पनि भाग्दैन, कहाँ गएर बस्छ केही थाहा छैन। यस्तो झुडी छ जङ्गलमा, कहाँ हेर्ने? अब म चाहिँ यहाँ त खाइसकेर जाने थिएन। अब यो कतिखेर आउँछ, दिउँसो आउँछ कि भरे आउँछ थाहा छैन। आउनलाई आउँछ यो खानालाई, यो यहीँ बस्दै खाने गर्ने हो यसले। भूमिस्थ नगरपालिका वार्ड नम्बर 5 बुदुममारा भन्ने ठाउँमा चाहिँ बाँदरको सुरुवात चाहिँ भइसक्यो है। अब कहाँ कहाँ लाग्छ त्यो थाहा छैन, त्यो त भगवान्ले जानोस् है। अब म चाहिँ पारीतिर जान्छु, यहाँ बाटो छ कि छैन हेर्नुपर्छ। बाटो पनि खतरा छ कि के गर्ने, गोरु आउँछन्, यता गोरुले खाइदियो भने गोरुले डर, यता फेरि बाँदरको डर। यसका बाजे यहाँ पनि खाइदिएछ अलिअलि। ओहो, सत्यनाश पार्ने भयो है बाँदरले। अब म चाहिँ पारीतिर जान्छु है, पारी कस्तो छ। अब म चाहिँ पारीतिर जान्छु, पारी चाहिँ कस्तो छ थाहा छैन। बाटो नि खतरा छ कि खतरा, क्यार्ने चप्पल पनि यस्तै चिरो चिप्लिन्छ। बर्खा मासको ऊ हो यो चाहिँ, भाउजूको ऊ हो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो हाम्रो चाहिँ भाउजूको ऊ हो। भाउजूको खाएको कि खाएन। अब म चाहिँ हेर्न जान्छु है। सायद त्यति खाएन जस्तो लाग्छ, तर भाँच्ने चाहिँ दह्रो भाँचिएको छ, धेरै लडेको छ है। यो चाहिँ धेरै लडेको छ। यहाँ चाहिँ त्यति अट्याक चाहिँ गरेको छैन है। मकै यहाँ चाहिँ सानो छ नि, त्यही भएर सायद त्यति अट्याक गरेको छैन कि। यहाँ चाहिँ त्यति अट्याक गरेको छैन। धेरै अट्याक गऱ्यो भनेको हाम्रो माथिको पाटामा चाहिँ धेरै ठुलो खेती गरिरहेको छ है। यहाँ चाहिँ खाएन, तर चाहिँ ढल्न चाहिँ फेरि बिजोग ढलेको छ है, बिजोग छ फेरि। यहाँ चाहिँ खाएन बाँदरले, एक्लै बाँदर छ साला, कहाँ बस्छ कहाँ बस्छ थाहै हुँदैन कि त्यो बाँदर फेरि। साला त्यसलाई भेटाएँ भने त मैले जानेछु नि फेरि, त्यसको पाट पूर्जाहरू चाहिँ एकतिर एकतिर गरिदिन्छु। अब म चाहिँ पारी जान्छु। यो भाउजूको सोतामा चाहिँ खासै खाएको छैन।
चाहिँ नखाएको। म चाहिँ पारीतिर यसो लाग्छु है। किराहरू चाहिँ कराउँछन्, चरा चाहिँ कराउँछन्, अरू केही कराउँदैन यहाँ फेरि। तपाईँहरू पनि पाहाडतिर रिपातिर यसो बाँदर छ भने यसो ख्याल गर्नु होला है। ओहो नि यही बेला फेरि चप्पल पनि छिर्यो अझै। ल हरिबिजोग चप्पलको भएर चाहिँ अब क्यारी जाने होला। खासै अब खाली खुट्टा हिँड्न सकिँदैन। अहिले नि चप्पल ठिस भइसक्यो। यो चाहिँ जमिनी कान्छीको खासै खाएन थिएँ, यहाँ नि खाएन। यहाँ चाहिँ अब त्यसो उजो लागेन कि घौजो लागेन, त्यही भएर आएको छैन। तर आउनलाई आउँछ, हामी पनि अट्याक गर्छ गर्नलाई। अब हाम्रो चाहिँ पालतिर चाहिँ मकै चाहिँ राम्रै भएको छ। अब त्यहाँ चाहिँ कस्तो छ है यो बर्खामा। ओहो नि यहाँ पनि मकै राम्रो छ नि त, तर के गर्ने अब बाँदरको चाहिँ हरकत कस्तो गरे। ओहो मकै त राम्रै छ छनलाई, तर चाहिँ बाँदरले चाहिँ कस्तो गरेछ है। ओ my God, बहुत खाछ, बहुत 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 खा। यो चाहिँ जमिनी कान्छीको है, हाम्रो चाहिँ अलिक पोलतिर पर्छ। जमिनी कान्छीको चाहिँ खाएको छ। यो चाहिँ सायद हिजो खाएको होला। ओहो नि हिजो खाएको होला, यो माझा माझामा खाएको छ। यो चाहिँ हिजो खाएको हो। गाह्रो छ हो, गाह्रो छ। गाउँलेलाई बाँच्न साह्रै गाह्रो छ। मकै यहाँ ठिकै छन्, तर हल्का हल्का खाछ है, त्यति खाएको छ भने तपाईँले देख्न सक्नुहुन्छ मकै खाइदिएर कहाँ कहाँ हेर्ने हो। यस्तो छ बिजोग मकैको। यो चाहिँ कोही खाएको होला सायद। यो यहाँ छ यस्तो। यो चाहिँ आज खाएको सायद त्यति किम्न लागेन, किम्न लागेको भए सायद माटोमा उभाएको भए हिजो खाएको हुन्थ्यो। खासै आज चाहिँ अट्याक हानिदियो, बिहान बिहान हानेको अट्याक हो अहिले। यो सायद हिजो खाएको होला यो। यो चाहिँ हिजो खाएको माटो लाखा। म चाहिँ अहिले ठुलो पाटामा छु, हाम्रो पाटामा। यहाँ चाहिँ खाएको छ, के गर्ने के गर्ने अब यस्तो ढङढङ पारेर जाने होला होइन त, पार्नलाई पारिन्छ नि, के गर्ने। यत्र भएन बाँदरले अट्याक गरिसक्यो। हाम्रो यो चाहिँ ठुलो पाटाको ऊ हो। अब माथिको चाहिँ भाउजूको खाए खाएन थाहा भएन, तर चाहिँ यहाँ चाहिँ त्यति खासै आएको छैन। यतिकै नै त्यहाँ तल खाएको छ, तर चाहिँ कम खाएको छ। चराले पनि साह्रै दुःख दिने हो, के गर्ने। अब चराले पनि हामीलाई हेप्न थालेपछि अब बाँदरले हेप्दैन त। सक्दो सेयर गरिदिनु होला यो, तपाईँको पनि भोलि बिहान खान सक्छ है। अस्ति किन तपाईँले मैले भिडियो बनाएको थिएँ नि, यो जेसिबीले माथिबाट बारी खनेकोबाट गरिदिएको थियो नि, हो त्यही बारी हो यो।
अब जाउँ भने कता जाउँ, यो चप्पल फुत्किएको छ। भ्लग बनाउन पनि साह्रै गाह्रो छ। यस्तो गाह्रो त मकैबारीमा बिचरा घाँस पनि छोडेपछि अहिले त के गर्ने। म चाहिँ अब माथिको पाटामा जान्छु, माथि भाउजूको पाटामा। त्यहाँ बाटामा कस्तो खाछ, तर त्यति चाहिँ खाएन माझाबारीमा, सायद हिजो खाएको होला। ओहो नि यो चप्पलले पनि कति दुःख दिएको हो। ल यो बिजोग छ चप्पल पनि। अब हिँड्ने एउटा चप्पल लाउने, एउटा चप्पल चाहिँ हातमा हिँडाल्ने। ओहो नि यो गर्मी, पानी नि आएको थियो राति त, तर अहिले चाहिँ आएको छैन, त्यति छैन। मकै चाहिँ ठिकै छ, त्यति नै राम्रो होइन, राम्रै हो, ठिकै छ मकै। तर चाहिँ त्यो चाहिँ हिजो खाएको हो। अब चाहिँ यहाँ चाहिँ खासै खाएन। अब म चाहिँ यसो सर माथितिर जान्छु है। हाम्रो चाहिँ माथि अट्याक मात्र गर्दैछ कि। यो चाहिँ माथि जाने बाटो। अब भाउजूको चाहिँ बाटो, भाउजूको हेर्न जानु लाग्छु म। यस्तो छ बिजोग क्या हेर्नु। एउटा खुट्टा चप्पल छ, एउटामा छैन। क्या नि चप्पल त छिदिहाल्यो, गइगयो। ल हेर्नु बाटो पनि डेन्जर छ को, के गर्ने, गरिब भएपछि कसलाई दोष दिने। ओहो यहाँ चाहिँ यस्तो छ, फेरि पहिलाले आएर बिजोग छ कि। म चाहिँ माथि पाटामा आइसकेँ, भाउजूको पाटामा। यहाँ चाहिँ खासै चाहिँ खाएको छैन, खाना खाएको छ, तर चाहिँ यो कोइले खाएको पानी भरेछ साथीहरूले, राति नै खाएको हुनुपर्छ। यहाँ नै खाएको छ भाउजूको, भाउजूले हिजो लगेको होला सायद, लथिङ्क्यो सायद यी खाएर। ओहो नि के गर्ने यस्तो। अब माझामा म हेर्न जान्छु कस्तो छ, म तपाईँलाई सब छर्लङ्गै पारेर देखाइदिन्छु। ओहो नि त्यति मात्र होला जस्तो लाग्छ भाउजूको त। हाम्रो धेरै पछि त खाएको भनेको माझ पाटामा हो खाएको। अब यो यहाँ पनि खाएर रहेछ, तपाईँ देख्न सक्नुहुन्छ कि यो हिजो खाएको होला सायद। भिडियो बनाउन गाह्रो छ को, यो मकैले साथै दिँदैन कि, कतै कहीँ क्यामेरामा पानी नि पर्छ। अब हेर्न चाहिँ कहाँ जाने यो बाँदरले, कहाँ गएर बसेछ। यता चाहिँ खासै खाएको छैन, यो चाहिँ खाएको छैन है, पसिना। ल यता चाहिँ त्यति। म चाहिँ माथि सिरानमा आइसकेँ। उनीहरूलाई माथि पनि पाटामा पाटो छ माथि, यहाँदेखि माथि है। त्यो चाहिँ आज म चाहिँ जानु भ्याइनँ, सायद त्यहाँ चाहिँ खाएको छैन होला। यो बाँदरले चाहिँ खाएको भन्ने तल मात्र छ, माथि चाहिँ त्यति अट्याक गरेको छैन है। पानीका तारा लाखन् के गर्ने नि, ओहो, मेरो मोबाइल पनि ब्याट्री लो हुन थालेछ गाइस, के गर्ने अब। त्यति लङ चाहिँ भिडियो चाहिँ खासै हुँदैन होला आज। बढी भर्खर फल्दैछन् बिचरा, केही पनि खाइदिने होला बाँदरले, छोड्दिनँ यो बाँदरले केही पनि नै। ओहो, यस्तोमा ब्लग बनाउनु पनि गाह्रो हो, सजिलो कहाँ छ र हौ ब्लग बनाउनु पनि। त्यति चाहिँ भाउजू आएन, म चाहिँ अब उनीहरू लाग्छु। अब कहाँबाट हेर्ने यसलाई बाँदरलाई। अब यो कहाँ छ बाँदर? अझ बगाले त अझै सुरु भएको छैन, बगाले पनि यो पछि लाग्नुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। त्यसपछिको धुँधी पनि ला पारी पारी ल हेर्नु, धुँधीहरू, पसिनाका धाराहरू, साह्रै गाह्रो हाँस्छ। यस्तो ल्याएर हिँडिन्छ चप्पलले, बिचरा चप्पलको बिजोग। ब्याट्री लो भइसकेको छ साथीहरू। अब मेरो चाहिँ सायद मोबाइलको स्विच अफ हुन्छ होला। यो चाहिँ पहिरो आएर यस्तो भएको थियो। के गर्ने, गरिब मान्छे खनेर नि खानुपर्छ, आफ्नो करम चाहिँ खानै पर्ने। ल गाइस, आजलाई नै यति नै, बाई बाई। यदि यस्तै भिडियो चाहिँ नेक्स्ट टाइम चाहिँ ल्याउँछु। Bye bye.